एकचोटि इमेजिन गर्नुहोस् न, तपाईँ बिहान उठ्नुभयो र मोबाइल चेक गर्नुभयो, बुम, तपाईँको एकाउन्टमा पैसा आइरहेको छ। न अफिस जानु पर्यो, न ओभरटाइम गर्नु पर्यो, न कुनै बोसको कुरा सुन्नु पर्यो। सुन्दाखेरि अलिकति अचम्म लाग्न सक्छ, तर यसरी नै कमाएको पैसालाई प्यासिभ इन्कम भनिन्छ। प्यासिभ इन्कममा चाहिँ हामीले धेरै टाइम दिइराख्नै पर्दैन, हामीले धेरै मेहनत गरिराख्नै पर्दैन, तैपनि यदि इन्कम आउँछ भनेपछि यसलाई प्यासिभ इन्कम भनिन्छ। धेरै जस्तो मान्छेहरूलाई लाग्छ पैसा कमाउनुको लागि त हामीले धेरै मेहनत गर्नुपर्छ, महिनौसम्म मेहनत गरेपछि मात्र तलब हातमा पर्छ, यदि बिचमा काम रोकियो भनेपछि हाम्रो स्यालेरी आउँदैन, इन्कम नै आउँदैन भनेर सोच्नुहुन्छ। तर यसरी हामीले एक्टिभली इफोर्ट लगाएर एकदमै धेरै टाइम दिएर कमाएको पैसालाई चाहिँ एक्टिभ इन्कम भनिन्छ। यसमा चाहिँ एउटा ड्रब्याक के छ भन्दाखेरि जति बेला हाम्रो काम रोकिन्छ अथवा भनौँ हामीले टाइम दिन छाड्छौँ, हामीले मेहनत गर्न छाड्छौँ भनेपछि हाम्रो इन्कम आउन पनि छाड्छ। यो चाहिँ एकदमै ठुलो ड्रब्याक छ। हामीहरू सबैसँग एक दिनमा 24 घन्टाको टाइम मात्र छ र हामीसँग अनलिमिटेड इफोर्ट लगाउनको लागि एनर्जी पनि छैन। त्यसै कारणले गर्दा हाम्रो इन्कमको पोटेन्सियल पनि एकदमै लिमिटेड हुन्छ एक्टिभ इन्कममा। तर एकचोटि हामीले प्यासिभ इन्कमलाई सेटअप गर्न सक्यौँ भनेपछि चाहिँ हामीले त्यसमा धेरै मेहनत गरिराख्नै पर्दैन, धेरै इफोर्ट लगाइराख्नै पर्दैन र धेरै टाइम दिइराख्नै पर्दैन। धेरै जस्तो मान्छेहरूलाई प्यासिभ इन्कम भन्ने बित्तिकै स्क्याम जस्तो लाग्न सक्छ। नेपालमा त सम्भव नै छैन, विदेशमा भए गर्न सकिन्छ होला, तर नेपालमा त गर्न सकिँदैन जस्तो लाग्छ। तर सत्य कुरा चाहिँ के छ भन्दाखेरि प्यासिभ इन्कम नेपालमै बसेर पनि जेनेरेट गर्न सकिन्छ। प्यासिभ इन्कम नेपालमै बसेर पनि कमाउन सकिन्छ, किनकि धेरै नेपालीहरूले अहिले प्यासिभ इन्कम कमाइराख्नु भएको छ। प्यासिभ इन्कम भनेको रातारात करोडपति बन्ने अथवा छिट्टै धनी बन्ने योजना होइन। यो भनेको चाहिँ एउटा त्यस्तो इन्कम स्ट्रिम सेटअप गर्ने हो जसले गर्दा चाहिँ हामीले त्यति धेरै काम नगरे पनि इन्कम आइरहोस्। आजको यो भिडियोमा म 7वटा प्यासिभ इन्कम जेनेरेट गर्न सक्ने तरिकाहरूको बारेमा कुरा गर्नेछु। यो 7वटा मध्ये कुनै तरिकाको लागि अलिकति टाइम दिनुपर्ने हुन्छ, अलिकति इफोर्ट लाउनु पर्ने हुनसक्छ र केही तरिकाको लागि अलिकति पैसा पनि लगानी गर्नुपर्ने हुनसक्छ। र यो 7वटा मध्ये तपाईँलाई जुनसुकै सुइटेबल लाग्छ त्यसैमा अघि बढ्न सक्नुहुन्छ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। And without wasting any more time, let's get started. Number 7मा रहेको छ मोबाइल एप्लिकेसन बनाउने। मोबाइल एप्लिकेसन अथवा सफ्टवेयरहरू बनाउने भनेको चाहिँ एकचोटि बनाउने अनि वर्षौँसम्म कमाउने तरिका हो। हामी सबैलाई थाहा छ IT sector एकदमै तीव्र गतिमा अघि बढिरहेको छ, तर के तपाईँलाई थाहा छ मोबाइल एप्लिकेसन अथवा सफ्टवेयर बनाएर पनि प्यासिभ इन्कम जेनेरेट गर्न सकिन्छ? यदि तपाईँलाई प्रोग्रामिङ अथवा कोडिङ आउँछ भनेपछि मोबाइल एप्लिकेसन अथवा अरू सफ्टवेयर्सहरू बनाएर चाहिँ प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अब धेरैजनाले लाग्न सक्छ म त IT सेक्टरदेखि नै छैन, मलाई कोडिङको प्रोग्रामिङको त नलेज नै छैन, कसरी गर्ने भनेर। अहिले बजारमा यस्तो एआई टुल्सहरू पनि छन् जसले चाहिँ हामीलाई केही मिनेटमै मोबाइल एप्लिकेसन बनाएर दिन्छन्। यदि तपाईँहरूलाई कोडिङ आउँछ, प्रोग्रामिङ आउँछ भनेपछि एकदमै राम्रो। प्रोग्रामिङ आउँदैन भने पनि एआईलाई युज गरेर मोबाइल एप्लिकेसनहरू बनाउन सकिन्छ। तपाईँले यदि एउटा कुनै राम्रो एप्लिकेसन बनाउनु भयो र त्यसलाई प्ले स्टोर र एप स्टोर जस्तो विभिन्न प्लेटफर्महरूमा अपलोड गर्नुभयो र तपाईँको एप्स राम्रो छ भनेपछि जति धेरै मानिसहरूले डाउनलोड गरे त्यति नै धेरै पैसा कमाउन सक्नुहुन्छ। तपाईँको त्यो मोबाइल एप्लिकेसनमा गुगल एडमबको एड चलाएर जब मान्छेहरूले तपाईँको एप प्रयोग गर्छन् त्यति बेलामा विज्ञापन देखाएर पैसा कमाउन सकिन्छ। र यदि तपाईँले एकदमै राम्रो एप्स बनाउनु भयो भनेपछि मान्छेहरूले पैसा तिरेर डाउनलोड गर्न पनि तयार हुनेछन्। सो यो चाहिँ अलिकति टेक्निकल तरिका छ प्यासिभ इन्कम जेनेरेट गर्नको लागि। मोबाइल एप्लिकेसन बनाएर प्यासिभ इन्कम जेनेरेट गर्न त सकिन्छ, तर अलिकति गाह्रो छ। नम्बर 5मा रहेको छ एफिलिएट मार्केटिङ। तपाईँले कहिले सोच्नु भएको छ कुनै सामान बेचेर पनि पैसा कमाउन सकिन्छ, तर त्यो सामान आफ्नो हुनै पर्दैन? हो, यसैलाई भनिन्छ एफिलिएट मार्केटिङ। यसमा चाहिँ हामीले अरूको सामान बेचिदिन्छौँ र हामीले त्यो सामान बेचे बापत केही प्रतिशत कमिसन पाउँछौँ। यसैलाई नै एफिलिएट कमिसन भनिन्छ। एफिलिएट मार्केटिङ भनेको चाहिँ तपाईँले अरूको सामान अथवा सेवालाई प्रमोट गरिदिनुहुन्छ र मानिसहरूले तपाईँको लिङ्कमा गएर किने भनेपछि तपाईँलाई केही प्रतिशत कमिसन आउँछ। नेपालमा पनि एफिलिएट मार्केटिङ गरेर पैसा कमाउन सकिन्छ। अहिले विभिन्न ब्रान्डहरू, विभिन्न कम्पनीहरूले आफ्नो एफिलिएट प्रोग्रामहरू लन्च गरेका छन्, जस्तै दराजको एफिलिएट प्रोग्राम। यदि तपाईँ दराजमा भएको प्रोडक्टहरूलाई प्रमोट गर्नुहुन्छ र मान्छेहरूले तपाईँको लिङ्कदेखि सामान किनिदिन्छ भनेपछि तपाईँलाई कमिसन आउँछ। नेपालमा एमाजोनको एफिलिएटले चाहिँ काम गर्दैन, तर यदि तपाईँसँग त्यस्तो कुनै मेथड छ जसले गर्दा चाहिँ फरेनर्सहरूसँग रिच गर्न सक्नुहुन्छ भनेपछि चाहिँ एमाजोनको पनि गर्न सकिन्छ। होस्टिङ र सफ्टवेयर एप्लिकेसनहरूको पनि एफिलिएट जोइन गर्न सक्नुहुन्छ, जस्तै होस्टिङ्गर, ब्लू होस्ट, यस्तो विभिन्न कम्पनीहरूले पनि आफ्नो एफिलिएट प्रोग्रामहरू राखेका छन्। अब धेरै जस्तो मान्छेहरूलाई लाग्न सक्छ मलाई त सामान बेच्नै आउँदैन, कसरी बेच्ने? फेसबुक पेजहरू खोलेर युट्युब च्यानलहरूतिर प्रमोट गर्न सकिन्छ। यदि तपाईँहरू टिकटकमा एक्टिभ हुनुहुन्छ भनेपछि टिकटकको भिडियोहरू बनाएर प्रमोट गर्न सकिन्छ र त्यसको साथसाथै ब्लगिङहरू गर्न सकिन्छ। यदि तपाईँले टिकटक अथवा इन्स्टाग्रामतिर अथवा फेसबुकमा रिल्स बनाउनु भयो र त्यसमा एफिलिएट लिङ्क राखेर त्यो भिडियो अपलोड गरिदिनु भयो भनेपछि तपाईँको यदि त्यो भिडियो भाइरल गयो भनेपछि तपाईँले केही पनि गर्नु पर्दैन, जस्ट बस्ने अनि कमिसन लिने। यदि तपाईँले सुरुमा आफ्नो कम्युनिटी बिल्डअप गर्नको लागि फेसबुक पेजमा फलोवर्सहरू गेन गर्नको लागि अथवा इन्स्टाग्राममा, टिकटकमा फलोवर्सहरू गेन गर्नुभयो र एउटा कम्युनिटी बनाउन सक्नुभयो भनेपछि एफिलिएट मार्केटिङ एकदमै सजिलो तरिकाले गर्न सकिन्छ। नम्बर 5 मा रहेको छ युट्युब च्यानल बनाउने अथवा ब्लगिङ गर्ने। सामान्य भाषामा भन्नुपर्दा कन्टेन्ट बनाउने, भिडियो बनाए पनि भयो अथवा ब्लग्सहरू, आर्टिकल्सहरू लेखेर पनि भयो। यदि हामीले राम्रो भिडियो बनायौँ भनेपछि पछिसम्म पनि मानिसहरूले त्यो भिडियोलाई हेरिराख्छन् र यदि हामीले राम्रो आर्टिकल लेख्यौँ भनेपछि पछिसम्म पनि मान्छेहरूले त्यो आर्टिकल पढ्छन्, जसबाट चाहिँ हामीले एड रेभेन्यूबाट पनि पैसा कमाउन सक्छौँ। त्यसको साथसाथै हामीले यस्तो चिजहरूमा पनि एफिलिएट मार्केटिङ गरेर पनि पैसा कमाउन सकिन्छ। यदि तपाईँ युट्युबमा भिडियो बनाउनुहुन्छ भनेपछि युट्युब एड रेभेन्यूबाट पैसा कमाउन सक्नुहुन्छ, ब्रान्ड डिल्सहरूबाट पैसा कमाउन सक्नुहुन्छ र त्यसको साथसाथै एफिलिएट मार्केटिङ पनि गर्न सक्नुहुन्छ। र आर्टिकल्सहरू लेख्नुहुन्छ भनेपछि त्यसमा एफिलिएट मार्केटिङ त गर्न सक्नुहुन्छ नै र त्यसको साथसाथै एड्सबाट पनि पैसा कमाउन सक्नुहुन्छ। अब तपाईँहरूलाई लाग्न सक्छ म क्यामेरा अगाडि बोल्न नै सक्दिनँ, म भिडियो नै बनाउन सक्दिनँ भनेर। यदि यस्तो हो भने तपाईँले फेसलेस च्यानलहरू खोल्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले क्यामेरा अगाडि आएर आफ्नो भिडियो प्रेजेन्ट गरिराख्नै पर्दैन। यदि तपाईँले लेख्न राम्रो लाग्छ भनेपछि ब्लगिङहरू गर्नुहोस्, आर्टिकलहरू लेख्नुहोस् र एकचोटि तपाईँले कन्टेन्ट बनाउनु भयो र त्यो कन्टेन्टलाई अपलोड गर्नुभयो भनेपछि यदि त्यो कन्टेन्ट भ्यालुएबल छ भनेपछि पछिसम्म पनि भ्युज आउँछ, जसले गर्दा चाहिँ पछिसम्म पनि त्यो भिडियो र आर्टिकलबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। नम्बर 4 मा रहेको छ कपिराइट र रोयल्टी इन्कम। कपिराइट र रोयल्टी इन्कममा पनि हामीले एकचोटि क्रिएट गर्छौँ, तर यसले भने इन्कम पछिसम्म पनि जेनेरेट गरिराख्छ। जस्तै यदि तपाईँले आज किताब लेख्नुभयो, पछिसम्म पनि मान्छेले त्यो किताब किनेर पढिराख्यो भनेपछि तपाईँले रोयल्टी इन्कम पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले कुनै मेहनत पनि गर्नु परेन र कुनै इफोर्ट पनि लगाइराख्नु परेन। तपाईँले आज बनाएको गीत अथवा आज बनाएको म्युजिक पछि अरू कसैले युज गर्छ भनेपछि तपाईँले रोयल्टी आउँछ। र यदि तपाईँलाई फोटो खिच्न राम्रो लाग्छ र तपाईँ राम्रो फोटो खिच्न सक्नुहुन्छ भनेपछि त्यो फोटो पछि अरू कसैले प्रयोग गर्दा पनि तपाईँलाई रोयल्टी आउँछ। सो यो पनि प्यासिभ इन्कमको एकदमै राम्रो तरिका हो। यदि तपाईँ लेखक हुनुहुन्छ, तपाईँलाई लेख्न राम्रो लाग्छ भनेपछि इबुक अथवा पुरै बुक नै लेख्न सक्नुहुन्छ भने एकदमै राम्रो। इबुक लेख्नुहोस् अथवा बुकहरू लेख्नुहोस्। यदि तपाईँ सङ्गीतकार हुनुहुन्छ अथवा कुनै पनि किसिमको सङ्गीत बनाउन सक्नुहुन्छ, मानौँ तपाईँलाई मादल बजाउन आउँछ भनेपछि तपाईँले एकदमै राम्रो मादलको अडियो रेकर्डिङ गरेर पनि युट्युबमा, स्पोटिफाईमा, एप्पल म्युजिकमा यस्तोमा अपलोड गर्नुभयो र पछि पनि अरू मान्छेहरूले सुन्दाखेरि तपाईँलाई इन्कम जेनेरेट हुन्छ। र त्यसको साथसाथै अरू कुनै ठाउँमा तपाईँको म्युजिक प्रयोग भयो भनेपछि तपाईँलाई रोयल्टी फिजहरू पनि आउँछ। यो तरिका भनेको चाहिँ आर्टिस्ट र अलिकति क्रिएटिभ मान्छेहरूको लागि एकदमै राम्रो छ। नम्बर 3 मा रहेको छ अनलाइनमा डिजिटल प्रोडक्टहरू बेच्ने। अब हामी नेपालमा नयाँ तथा प्रभावशाली प्यासिभ इन्कमको तरिकाको बारेमा कुरा गरौँ। डिजिटल प्रोडक्टहरू बेच्ने अथवा डिजिटल सर्भिसहरू दिने। हामीले कुनै फिजिकल प्रोडक्ट बनाउनै पर्दैन, हामीले त्यसलाई स्टोरेजमा राखिराख्नै पर्दैन र त्यसको साथसाथै हामीले कतै सिपिङ पनि गर्न पर्दैन। डिजिटल प्रोडक्ट बेच्नको लागि चाहिँ हामीले यो मध्ये केही पनि गर्नु पर्दैन। डिजिटल प्रोडक्ट भनेको के हो त? इबुकहरू, अनलाइन कोर्सहरू, क्यानभा, फोटोसप, इलुस्ट्रेटरमा डिजाइन गरिएको ग्राफिक डिजाइन टेम्प्लेट्सहरू, वेब डिजाइनहरू, कोडिङ टेम्प्लेटहरू, म्युजिक, साउन्ड इफेक्ट र भिडियो क्लिपहरू। यदि तपाईँले लेख्न आउँछ भनेपछि इबुक बनाउनुहोस्। यदि तपाईँले कुनै कुराको राम्रो नलेज छ भनेपछि अनलाइन कोर्सहरू बनाउनुहोस्। यदि तपाईँलाई ग्राफिक डिजाइनिङ आउँछ भनेपछि ग्राफिक डिजाइनको टेम्प्लेट्सहरू बेच्नुहोस्। यदि तपाईँलाई कोडिङ आउँछ भनेपछि वेब डिजाइन गर्नुहोस्, कोडिङ टेम्प्लेट्सहरू बेच्नुहोस्। अब तपाईँहरूले सोचिराख्नु भएको होला, मलाई त्यो लेख्न आउँदैन अथवा भनौँ मलाई त्यस्तो कुनै एक्सपर्टिज नलेज छैन जसले गर्दा चाहिँ म कोर्स बनाउन सक्छु, मलाई कोडिङ पनि आउँदैन, मलाई ग्राफिक डिजाइनिङ पनि आउँदैन भनेर सोचिराख्नु भएको छ होला धेरैले। यदि यस्तो हो भनेपछि तपाईँले सुरुमा स्किल डेभलप गर्नमा ध्यान दिनुहोस् र त्यसको साथसाथै यदि तपाईँ स्किल डेभलप गर्नको लागि टाइम दिन चाहनुहुन्न भनेपछि एआईलाई युज गर्नुहोस्। सुरुमा अलिकति समय लगानी गर्नुहोस् र एकचोटि तपाईँले डिजिटल प्रोडक्ट बनाइसकेपछि अनलाइनमा नै बेच्ने हो, अलिकति मार्केटिङ गरेर मजाले बेच्न सक्नुहुन्छ। यो पनि एउटा प्यासिभ इन्कमको राम्रो तरिका बन्न सक्छ। नम्बर 2 मा रहेको छ डिभिडेन्ड इन्कम। यदि तपाईँसँग पैसा छ भनेपछि डिभिडेन्ड दिने कम्पनीको सेयरहरू किनेर प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। यो भनेको पैसाले पैसा कमाउने तरिका हो। नेपालमा सेयरहरूमा लगानी गर्ने ट्रेन्ड चाहिँ एकदमै चलिरहेको छ। सबैजना सेयर मार्केटमा लगानी गरिराख्नु भएको छ। सेयर मार्केटदेखि पैसा कमाउनको लागि दुईटा तरिका छ, एउटा क्यापिटल गेन अनि अर्को भनेको डिभिडेन्ड इन्कम। प्यासिभ इन्कमको कुरा गर्दा चाहिँ डिभिडेन्ड इन्कम चाहिँ एकदमै राम्रो तरिका हो, जब हामीले कुनै पनि कम्पनीको सेयर किन्छौँ, त्यो कम्पनीले गरेको प्रोफिटबाट केही पर्सेन्टेज प्रोफिट चाहिँ एज अ डिभिडेन्ड डिस्ट्रिब्युट गर्छ सेयर होल्डरहरूको लागि। सो यो डिभिडेन्ड पाउनुको लागि हामीले केही पनि मेहनत गर्नु पर्दैन, केही पनि हामीले टाइम दिनु पर्दैन र केही पनि इफोर्ट लगाउनु पर्दैन। त्यसै कारणले गर्दा डिभिडेन्ड पनि एउटा प्यासिभ इन्कम नै हो। हामीले सेयर किन्छौँ, जब कम्पनी प्रोफिटमा जान्छ त्यो कम्पनीले हामीलाई डिभिडेन्ड दिन्छ। डिभिडेन्ड इन्कमको लागि चाहिँ हामीले धेरै पैसा लगानी गर्नुपर्ने हुन्छ, किनकि हामीसँग थोरै पैसा मात्र छ भनेपछि हामीले थोरै नै डिभिडेन्ड पाउँछौँ र हामीलाई धेरै डिभिडेन्ड इन्कम जेनेरेट गर्नु छ भनेपछि हामीले धेरै सेयर किन्नुपर्ने हुन्छ, जसको अर्थ हामीले धेरै पैसा लगानी गर्नुपर्ने हुन्छ। तर हामीले बुझ्नै पर्ने कुरा भनेको चाहिँ सबै कम्पनीहरूले डिभिडेन्ड दिँदैनन्। सो हामीले चाहिँ अलिकति रिसर्च गरेर मात्र पैसा लगानी गर्नु पर्यो। नम्बर 1मा रहेको छ रेन्टल इन्कम। जग्गा जमिन अथवा घरले चाहिँ हाम्रो लागि काम गर्छ। हामीहरू सबैले थाहा नै छ, घर जग्गा कहिले पनि खेर जाँदैन, यसको भ्यालु झन् बढिरहेको छ। यदि हामीसँग घरमा खाली कोठाहरू छ, हाम्रो घर खाली छ अथवा जग्गा खाली छ भनेपछि हामीले भाडामा दिएर पनि पैसा कमाउन सक्छौँ। अब हामीमध्ये धेरैले लाग्न सक्छ, मसँग त घर नै छैन, जग्गा नै छैन। एउटा तरिका छ रेन्टल आर्बिट्राज, जसमा चाहिँ हामीले घर अथवा फ्ल्याट भाडामा लिन्छौँ र त्यो अरू कसैलाई नै भाडामा दिन्छौँ थोरै प्रोफिटको साथमा। सायद धेरै ठाउँमा यसको स्कोप छैन होला, तर काठमाडौँ भ्याली जस्तो एकदमै धेरै मानिसहरू बस्ने ठाउँमा चाहिँ यसको स्कोप एकदमै धेरै नै छ। यदि आफूसँग रेन्टल प्रोपर्टिजहरू छैन भनेपछि आफ्नो वरपर हेर्नुहोस्, आफ्नो कम्युनिटीमा अपर्च्युनिटीहरू खोज्नुहोस् र त्यो अपर्च्युनिटीहरूबाट पैसा कमाउन सक्नुहुन्छ। सो यही नै थिए 7वटा प्यासिभ इन्कम जेनेरेट गर्ने तरिकाहरू। यो 7वटा तरिकाहरूमध्ये तपाईँलाई कुन तरिका सबैभन्दा राम्रो लाग्यो अथवा कुन तरिका तपाईँ सुरु गर्न चाहनुहुन्छ, कुन तरिकाबाट तपाईँ आफ्नो लागि प्यासिभ इन्कम जेनेरेट गर्न चाहनुहुन्छ, त्यो कमेन्टमा लेख्नुहोला। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक गर्नुहोला। कुनै पनि फिडब्याक, क्रिटिसिजम्स अथवा क्वेसन्सहरू छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। I will see you in the next video. Peace.